Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ क्वार्टाइलको बारेमा पढाइरहेको थिएँ। क्वार्टाइलमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ इन्डिभिजुअल सिरिजको क्वार्टाइलहरू कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ हेरिरहेको थियौँ। हामीले एक्सर्साइजको प्रब्लमहरू सल्भ गऱ्यौँ र आजको सेसनमा चाहिँ हामी यो डिस्क्रिट सिरिजको क्वार्टाइल कसरी निकाल्ने भन्ने कुराहरू हेर्छौँ है। ल सुरु गरौँ। क्वेसन नम्बर 8मा चाहिँ हामीलाई डिस्क्रिट सिरिजहरू दिएको छ र त्यसको चाहिँ क्वार्टाइलहरू निकाल्नु पर्नेछ। फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल मात्र भनेको छ। सेकेन्ड क्वार्टाइल भनेको मेडियन नै भइहाल्यो, जुन हामीले अगाडि प्र्याक्टिस गरिसक्यौँ। त्यसको लागि हामी अब दुःख गर्दैनौँ। Q1 र Q3 चाहिँ हेर्छौँ है। ल, क्वेसनले के भनेको छ? From the given data find the first quartile. Find the first quartile Q1 and the third quartile Q3. ल अब यसमा चाहिँ ए नम्बरमा हेरौँ। ए नम्बरमा चाहिँ हामीलाई के दिएको छ त? यहाँनिर एउटा सानो डिस्ट्रिब्युसन दिएको छ, जहाँनिर हामीलाई एक्स र एफ भनेर दिएको छ। एक्स र एफ, यसमा चाहिँ 2, 4, 6, 8 र 10 दिएको छ। 1, 3, 4, 2 र 1 दिएको छ। अब हामीले यहाँनिर के पत्ता लगाउनु पर्ने हो? फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले के के गर्छौँ अनि त्यस पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सीहरू किन राख्छौँ, कस्तो हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई मेडियनकै कुरामा नै खुलाएर भनिसकेको छु। सो तपाईँहरूले मेडियनको भिडियो पनि एकचोटि चेक गर्नुहोला। अनि मेडियनको भिडियो तपाईँहरूले यदि भेट्नुभएको छैन भने चाहिँ हाम्रो तलपट्टि प्लेलिस्टको लिङ्क छ, अथवा तपाईँहरूले नेपाल अनलाइन स्कुलको च्यानलमा गएर त्यहाँनिर क्लास 9 कम्पलसरी म्याथ क्लास 9 भन्ने एउटा प्लेलिस्ट छ, त्यो प्लेलिस्ट चेक गर्नुहोला, त्यहाँनिर छ त्यो भिडियो। यदि त्यो भिडियो भेट्नु भएको छैन भने हामीलाई 9849595895 मा कन्ट्याक्ट गरेर माग्न सक्नुहुन्छ है। ल, यसमा कन्ट्याक्ट गरेर आफ्नो चाहिँ त्यो कुनको चाहिएको, के को भिडियो चाहिएको त्यो माग्नु होला, अथवा प्लेलिस्टकै भिडियो पनि हामीले यहाँबाट दिनेछौँ। तपाईँहरूले हामीलाई वाट्सएपमा अथवा भाइबरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल यो भइसके पछाडि हामी हेरौँ। अब यहाँनिर हामीलाई एउटा टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा चाहिँ के के हुन्छ त? तिनवटा कलम, तिनवटा रो हुन्छ, जसमा हामीले के के राखिन्छ त, के के राखिन्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउँछु है। यो भनेको एक्स भयो, यो भनेको एफ भयो, यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। अब के के छ यहाँ? 2, 4, 6, 8 र 10 छ। अनि के के आयो त? 1, 2, 4, 3, 1। अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा के हुन्छ? यता जान्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ। 12, ठिक छ? ठिक छ है। ल यो भयो। यो भइसके पछाडि अब हामीले के गर्छौँ त? अब यहाँनिर हामीले एनको भ्याल्यु भनेको के हुन्छ त? सधैँ एनको भ्याल्यु भनेको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु जे हुन्छ त्यो चाहिँ हाम्रो एनको भ्याल्यु हुन्छ है। क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु हाम्रो एन हुन्छ। भनिसके पछाडि हाम्रो एन भनेको के हुने भयो त? 11 हुने भयो। त्यस पछाडि हामीले के गर्छौँ? अब पोजिसन हामीलाई Q1 र Q3 find गर्नुपर्ने हो। पहिला सुरुमा Q1 को लागि हेरौँ। Q1 को लागि पहिला पोजिसन अफ Q1 हेर्नुपर्ने हुन्छ। त्यो भनेको के हुन्छ त? N plus 1 by 2, sorry 4 वाला आइटम भनेको के हुने भयो त? 11 plus 1 by fourth item. यो भनेको फेरि के हुने भयो त? 12 by fourth item. 12 by 4 भनेको के हो? Third item. Third item चाहिँ हाम्रो यहाँनिर Q1 को भ्यालु हुने रहेछ। फेरि हेर्नुहोस् न, अब थर्ड आइटममा हामीले कसरी निकाल्छौँ त?
यो जुन भ्याल्यु आयो, यसको ठ्याक्कै एक स्टेप ठुलो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्छौँ। ल हेर्नुहोस् त, cumulative frequency just greater than 3 भनेको के छ? Cumulative frequency just greater than 3 is 7। 3 भनेको त ठ्याक्कै 3 नै। एकछिन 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 एकछिन, हामीले यहाँनिर जस्ट ग्रेटर देनको कुरा गऱ्यौँ कि, तर पोजिसन थर्ड हुन्छ नि त। पोजिसन थर्ड हुँदाखेरि यहाँनिर जस्ट ग्रेटर देन होइन, इक्वल्स टु नै हेरिन्छ। किन भन्दाखेरि यो चाहिँ कसरी बसेको हुन्छ यो भ्याल्यु भन्दाखेरि, यो भ्याल्यु चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। 2 यो कसरी हुन्छ भन्दा, जस्तै हाम्रो 2 चाहिँ कतिवटा? एउटा छ, 2। त्यस पछाडि 4 कतिवटा छ? दुईवटा छ, 4 4। त्यस पछाडि 6 कतिवटा छ? चारवटा छ, 6 6 6 6। त्यस पछाडि 8 कतिवटा छ? तिनवटा छ, 8 8 8 हुन्छ। अनि 10 एउटा छ। यो हो हाम्रो खासमा यो टेबलले दिन खोजेको कुरा चाहिँ यो डिस्ट्रिब्युसन हो। यसमा हाम्रो एन्सर के छ त? थर्ड आइटम छ। थर्ड आइटम भनेको के हुने भयो? फर्स्ट, सेकेन्ड, थर्ड भनेपछि हामीले यसलाई चाहिँ लिने भयौँ। सिएफ यहाँनिर ग्रेटर भन्दा नि इक्वल नै, ठ्याक्कै इक्वल आयो भने हामीले ठ्याक्कै इक्वललाई चाहिँ लिन्छौँ है। ल, भने पछाडि के भन्ने भयौँ त हामीले? CF equal to 3 is 3, so Q1 को भ्याल्यु कति आयो त? 4। कसरी? यहाँनिर सिएफको करेस्पोन्डिङ भ्याल्यु 4 हो, त्यही भएर हामीले 4 चाहिँ हाम्रो एन्सर लेख्यौँ। ल, यो भइसकेपछि अब हामी जान्छौँ नेक्स्टमा। नेक्स्ट भनेको for Q3। Q3 equals to 3 times n plus 1 by fourth item भनेको के हुने भयो त? एन भनेको हाम्रो 11, 11 प्लस 1 भनेको 12, 3 times 12 by fourth item भनेको के हुन्छ त? 3 times 3, ninth item चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। अब ninth item CF just greater than, यहाँनिर त 9, एक्ज्याक्ट 9 त छैन भने हामीले के गर्छौँ? CF just greater than 9 चाहिँ हेर्छौँ। CF greater than 9 is 10, so के भन्न पाइयो? Q3 भनेको 8 हो भनेर भन्न पाइयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। हाम्रो नेक्स्ट क्वेसन छ question number 2, sorry, question number B। बीमा चाहिँ के दिएको छ? मार्क्स अब्टेन्ड अनि त्यस पछाडि नम्बर अफ स्टुडेन्ट्स। र यहाँनिर हामीलाई के के दिएको छ? 50, 60, 70, 80, 90, 100 दिएको छ। र यो चाहिँ 3, 4, 7, 5, 2, 6। अब यो एसेन्डिङ अर्डरमै छ, हामीले केही गर्नु परेन, डाइरेक्ट हामीले टेबल बनाउन सकिन्छ। टेबलमा चाहिँ तिनवटा रो तिनवटा कलम राख्न नबिर्सिनु होला। मार्क्स अब्टेन भनेको एक्स हो र नम्बर अफ स्टुडेन्ट्स भनेको एफ हो है। अनि त्यस पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी। ल, अब यहाँनिर हामी भ्याल्युहरू राख्दै जान्छौँ। 50, 60, 70, 80, 90, 100। अनि त्यस पछाडि यतापट्टि 3, 4, 7, 5, 2, 6। अब हामीले यहाँ के के गर्छौँ त? क्युमुलेटिभ फ्रिक्वेन्सी 3 तल गयो जोडियो फर्कियो 7, तल गयो जोडियो फर्कियो 14, तल गयो जोडियो फर्कियो 20, सरी 19, तल गयो जोडियो फर्कियो कति 21, तल गयो जोडियो फर्कियो कति आयो 27 आयो। भने पछाडि हाम्रो यहाँनिर एनको भ्याल्यु कति हुने भयो त? एनको भ्याल्यु भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु जे छ त्यो चाहिँ हाम्रो एनको भ्याल्यु हुन्छ। भने पछाडि एन इक्वल्स टु 27। अब एनको भ्याल्यु 27 भइसके पछाडि हामीले पहिला सुरुमा Q1 को लागि हेरौँ। Q1 भनेको के हुन्छ त? पहिला पोजिसन हेरौँ। यो भनेको n plus 1 by fourth item भनेको के भयो? एन भनेको 27 plus 1 by fourth item Is equals to 28 by fourth item भनेको कति भयो? Seventh item. अब सेभेन्थ आइटम चाहिँ हाम्रो यहाँनिर आयो। ठ्याक्कै सेभेन्थ आइटम छ रहेछ, ठ्याक्कै सेभेन्थ आइटम छ हामीसँग भनेदेखि हाम्रो एन्सर भनेको के हुने भयो त? Therefore CF is CF equal to 7 भनौँ न, 7। सो Q1 को भ्यालु कति आयो? Q1 को भ्यालु चाहिँ अब यसको करेस्पोन्डिङ भ्यालु के छ? 60 भने पछाडि हाम्रो एन्सर आयो 60। त्यस पछाडि अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा के छ? फर Q3, Q3 को लागि Q3 भनेको के हो? n plus 1 by 3 यो वाला आइटम हो, सरी 4, यो यहाँ 4 यहाँनिर 3 है, यो वाला आइटम हो। यो भनेको के हुन्छ त? यो भनेको 3 times 27 plus 1 by fourth item is equals to 3 times seventh item is equals to 21st item. अब CF just greater than 21, तर यहाँनिर कस्तो कुरा भयो भन्दा 21 ठ्याक्कै हामीसँग छ, त्यही भएर हामीले के भन्छौँ त? CF equal to 21 is 21। So हाम्रो Q3 equals to कति आयो त? यसको इक्वल भनेको 90, 90 हाम्रो एन्सर भयो है। ल 90 चाहिँ हाम्रो यहाँनिर एन्सर भयो। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर कति हो यो? सी नम्बर हेर्नुहोस् है। सी नम्बरमा के भन्छ? इन्कम अनि त्यस पछाडि नम्बर अफ पर्सन्स, यो रुपिजमा दिएको छ अरे। त्यस पछाडि यहाँनिर 400 दिएको छ, 500 दिएको छ, 600 दिएको छ, 700 दिएको छ, 900 दिएको छ, 1000 दिएको छ। अब यसमा हामीले के भन्ने भयौँ? 15, 20, 44, 30, 10 र 9। अब हामीले यहाँनिर एउटा टेबल बनाउँछौँ जसमा हामीले तिनवटा रो र तिनवटा कलमहरू चाहिँ राख्छौँ। के के हुन्छ त तिनीहरूमा? एउटामा माथि के के राख्ने हो भन्ने कुराको डिस्ट्रिब्युसन, एउटामा हामीले एन राख्छौँ तलपट्टि र बिचमा चाहिँ हामीले भ्याल्युहरू राख्छौँ, रेस्पेक्टिभ भ्याल्युहरू। यो भयो। यसमा हाम्रो के के भयो त? इन्कम, नम्बर अफ पर्सन्स अनि यो क्युमुलेटिभ फ्रिक्वेन्सी। यहाँनिर के के हुने भयो त? 400, 500, 600, 700, 900 and 1000। अनि त्यस पछाडि हामीले यहाँनिर त्यसको रेस्पेक्टिभ फ्रिक्वेन्सीहरू राख्छौँ, 20, 44, 30, 10 and 9। अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा के गर्छौँ त? 15 यता गयो जोडी, सरी 15 त यत्तिकै बस्छ, 20 यहाँ आउँछ, जोडिन्छ, फर्किन्छ, तल गयो, जोडियो, फर्कियो, कति भयो? 79। फेरि तल गयो, जोडियो, फर्कियो, कति भयो? 109। तल गयो, जोडियो, फर्कियो, कति भयो? 119। फेरि तल गयो, जोडियो, फर्कियो, कति भयो? 128। एनको भ्यालु आयो 128। भने पछाडि हामीले यहाँनिर अब के गर्नु पर्यो त? पोजिसनहरू चाहिँ हामीले पत्ता लगाउनु पर्यो। ल पोजिसनहरू हेरौँ है। पहिला सुरुमा फर Q1, Q1 को लागि पोजिसन अफ Q1 भनेको के हुने भयो त? N plus 1 by fourth item भनेको के हुन्छ त? एनको value 128 plus 1 by fourth item. यो भनेको के हुन्छ त? 128 प्लस 1 भनेको 129, 129लाई 4ले डिभाइड गर्दाखेरि आयो 32.25। अब सिएफ जस्ट ग्रेटर देन हेर्छौँ हामीले यहाँनिर, किनकि 32.25सँग इक्वल हुने खालको हामीसँग कुनै पनि सिएफ हुँदैन। भनेपछि 32 भन्दा ग्रेटर के छ त हामीसँग यहाँनिर? 35 छ भने यसको रेस्पेक्टिभ भ्यालु चाहिँ हाम्रो एन्सर हुनेवाला छ। अब के भन्ने भयो त हामीले? Here just greater than 30, sorry 32.25 is 35. So Q1 भनेको कति रहेछ त? 500 रहेछ। त्यस पछाडि हामी हेर्छौँ next question, next sorry next part. यो भनेको Q3 को पार्ट हो। Q3 मा के हुने भयो त? Q3 भनेको n plus 1 by 4 अगाडिपट्टि 3 वाला आइटम। यो भनेको के भयो त? 128 plus 1 by 4 times 3 वाला आइटम। यो भनेको के रहेछ त? 3 times 32.25 item भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दा कति आउने रहेछ त? 96.75 आइटम। ल, अब हामीले यहाँनिर CF just greater than 96 हेर्छौँ, जुन भनेको 109 छ। भनेदेखि अब हामीले यहाँ के भन्ने भयौँ त? Here CF just greater than 96.75 is कति छ? 109 छ। 9। Therefore Q3 भनेको त्यसको रेस्पेक्टिभ भ्याल्यु कति छ? 109 को रेस्पेक्टिभ भ्याल्यु भनेको 700 छ। भनेपछि हाम्रो एन्सर कति रहेछ? 700 रहेछ। ल, यसरी चाहिँ हामीले सोधेको Q1 र Q3, that is क्वार्टाइलहरू, अप्पर क्वार्टाइल र यहाँनिर अहिले चाहिँ हामीले ठ्याक्कै कुरा गर्नुपर्दा अप्पर क्वार्टाइल र लोवर क्वार्टाइलहरू चाहिँ फाइन्ड गऱ्यौँ। अब मेडियन हो होइन, मिडल क्वार्टाइल भनेको हाम्रो मेडियन नै हुन्छ, त्यो गर्न हामीलाई प्रब्लम पनि थिएन, किनभने हामीले मेडियनमै त्यो कुराहरू सबै पढिसकेको छौँ। अब यो भइसके पछाडि तपाईँहरूलाई जस क्वार्टाइलको कुराहरूमा त्यस्तो खासै प्रब्लम आउँदैन होला होइन, सजिलै छ कुराहरू। र पनि झुक्किएर केही नबुझेर, अलिकति नबुझेर तपाईँहरूलाई गाह्रो भइ नै हाल्यो भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। यसमा चाहिँ हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.